जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2077 साल पौष 12 गते आइतबार, तदनुसार सन् 2020 डिसेम्बर 27 तारिक मार्गशीर्ष शुक्ल पक्ष त्रयोदशी तिथि कृत्तिका नक्षत्र साध्य योग कौलवकरण आनन्दादि योगमा धूम्र योग। आज चन्द्रमा वृष राशिमा रहने हुँदा पूर्व र दक्षिणको यात्रा फलदायी हुने देखिन्छ। त्यस्तै आज साँझ 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज प्रदोष व्रत। प्रदोष व्रतको बारेमा मैले यहाँहरू सबैलाई विशेष जानकारी दिइसकेको छु। प्रदोष व्रत बस्नाले परिवारमा सुख शान्ति समृद्धि हुन्छ, पारिवारिक माहौल आनन्दपूर्ण बन्दछ। तसर्थ प्रदोष व्रतको यहाँहरू सबैलाई शुभकामना। दर्शकवृन्द, अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि उनीहरूका लागि आज विद्या बुद्धि र विवेकको सही प्रयोग हुनेछ। सृजनात्मक कार्यबाट सन्तुष्टि मिलेको अनुभूति हुनेछ। चन्द्रमाको शुभ प्रभावले भौतिक विलासितातर्फ मन रमाउनेछ। देवगुरु बृहस्पतिको शुभ प्रभावले तपाईको बोलीको अत्यन्त राम्रो प्रभाव पर्ने देखिन्छ भने मंगल र केतुको प्रभावले आगो र बिजुली जस्ता तत्त्वबाट एकदम होस पुर्याउनु पर्ने देखिन्छ। आय आर्जन मध्यम खालको रहनेछ। नयाँ कामको थालनी पनि हुने देखिन्छ। आज लेनदेनमा विचार पुर्याउनु पर्नेछ। सूर्यको शुभ प्रभावले घर परिवारमा केही मनमुटावको स्थिति उत्पन्न नहोला भन्न सकिन्न। साथीभाइबाट सोचे जस्तो सहयोग नमिल्नाले निराशा मनमा छाए तापनि यात्रा भने उपलब्धि पूर्ण हुने देखिन्छ। दर्शकवृन्द, वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन समाजसेवातर्फ उन्मुख हुने देखिन्छ। पराक्रममा वृद्धि हुनेछ। पेट र नसाको समस्याले सताउने देखिन्छ। देब्रे आँखामा केही विकार देखिन सक्छ। सन्तानबाट राम्रै सन्तुष्टि मिलेको अनुभूति हुनेछ भने व्यापार व्यवसायबाट नसोचेको सफलता पनि प्राप्त हुने देखिन्छ। अरूलाई दिएको पैसा सजिलै फिर्ता आउन गाह्रो पर्नेछ। अध्ययन अध्यापन अब्बल नै देखिन्छ। टाढाबाट खुसीको खबर सुनिनेछ। योग ध्यानतिर मन जानेछ। यात्रा केही कष्टकर होला। शत्रुहरू जुर्मुनाउन सक्छन्। सजग रहनुपर्नेछ। देवीको अनुष्ठान र कुलदेवताको पूजा अर्चना गरे तपाईँको आजको दिन अत्यन्त सफल हुनेमा कुनै शङ्का रहँदैन। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज विशेष गरी मान सम्मान मिल्नेछ। पारिवारिक जमघट हुनेछ। नाक कान र घाँटीको समस्याले दुःख दिनेछ। मुद्दा मामिलाको झमेलाले पनि पिरोलिरहनेछ। आज कार्यक्षेत्र परिवर्तनको योग रहेको छ। अग्लो ठाउँदेखि सतर्क हुनुपर्छ, नत्र भने दुर्घटना नहोला भन्न सकिन्न। रगतमा केही विकार देखिनेछ। खानपानमा सचेत हुँदा कल्याण हुनेछ। वैदेशिक यात्रा फलदायी नै देखिन्छ। दाम्पत्यमा केही दरारको स्थिति उत्पन्न नहोला भन्न सकिन्न। कुकुर सर्प जस्ता विषालु जीवजन्तुबाट एकदम सतर्कता अपनाउनु पर्नेछ। तपाईँको बोलीको खरोपनले गर्दा आफन्तहरू टाढिनेछन्। अरूको अधीनमा बस्न मन लाग्ने छैन। गणेश र हनुमानको आराधना गर्नुहोस्, दिन अनुकूल बन्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन आय आर्जनको हिसाबले राम्रो रहनेछ। विशेष गरी ठुलै समूहको नेतृत्व लिने अवसर पनि तपाईँलाई मिल्ने देखिन्छ। नसोचेको उपलब्धि हासिल हुनेछ। आँट, साहस र पराक्रममा वृद्धि हुनेछ। नयाँ घर नयाँ वाहन जोड्ने योग पनि आएको छ। साथीभाइको साथ सहयोग र समर्थन पूर्ण रूपले प्राप्त हुनेछ। कूटनीतिमा अगाडि बढिनेछ। रिस गर्नेहरू प्रशंसा गर्न थाल्नेछन्। केही चोटपटक लाग्न पनि सक्छ। सतर्क रहनु पर्ला। माता पिताका साथै कुलदेवताको आशीर्वाद प्राप्त हुनेछ। सन्तान सुखले आनन्द मिलेको आभास हुनेछ। तपाईँलाई आज दाम्पत्यको खटपटबाट मुक्त भइनेछ। यात्रा सोचेभन्दा सफल हुने देखिन्छ। आज सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। विशेष गरी कृषि व्यापार व्यवसायबाट तपाईँलाई राम्रै उपलब्धि हासिल हुने देखिन्छ। पशु चौपायाबाट राम्रै फाइदा हुनेछ। शिक्षामा सम्बन्धित भए पनि स्वविवेकको अभावले भने जस्तो हुन गाह्रो पर्नेछ। आम्दानी र खर्च बराबर मात्रामा हुनेछ। यात्रामा केही सतर्कता अपनाउनु पर्नेछ। बेलामा नै निर्णय गर्न सक्ने क्षमताको अभावले महत्त्वपूर्ण उपलब्धि गुम्ने देखिन्छ। समाजमा प्रतिष्ठा मिल्नेछ। परिवारमा सुमधुर मिलन हुनेछ। अचानक नसोचेको खबर सुन्न पर्दा आफूलाई सम्हाल्न गाह्रो पर्नेछ। सूर्य स्तोत्र पाठ गरेमा तपाईँलाई शान्ति मिल्ने देखिन्छ। आज कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज राज्यबाट मान सम्मान मिल्नेछ। कलाकारिता र सृजनात्मकताले शिखर चुम्नेछ। सहोदर दाजुभाइसित केही मनमुटावको स्थिति उत्पन्न हुनेछ। असल मित्रको अभाव खड्कनेछ। मानसिक दोधारको शिकार बनिनेछ। शत्रुहरू परास्त हुनेछन्। आय आर्जनका ढोकाहरू भेटिए पनि साहसको कमीले गर्दा सही सदुपयोग हुन गाह्रो पर्नेछ। प्राविधिक सिपबाट विशेष लाभ लिन सकिनेछ। यात्रामा अस्वाभाविक कष्ट बेहोर्नु पर्नेछ। श्वास प्रश्वासको समस्या बल्झिन सक्छ। साझेदारीमा गरेको व्यवसायले चिन्ता बढाउनेछ। दाम्पत्य जीवनले पूर्णता पाउनेछ। भैरवको आराधना गरे दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज तपाईँको व्यक्तित्वमा अरूको आकर्षण बढ्नेछ। वाक्शक्तिको प्रभाव विशेष रहनेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ। धार्मिक आध्यात्मिक यात्रा सफल हुनेछ। भएको साहसमा कमी आउने छैन। निर्णयात्मक क्षमतामा वृद्धि हुनेछ। ईर्ष्या गर्नेमा कमी नहोला। ईर्ष्या गर्नेहरूको कमी नहोला। मनोरञ्जनमा केही मन आकर्षित हुनेछ। अधुरा कामहरू क्रमशः पुरा हुँदै जानेछन्। जग्गा जमिनमा केही विवाद आउन सक्छ। अध्ययन अध्यापन मध्यम खालको छ। नयाँ वाहन जोड्ने योग प्रबल बनिरहेको छ। अपराह्न पछाडि लेनदेनको काम नगर्नु तपाईँको लागि राम्रो हुने देखिन्छ। राजनैतिक यात्राको गति मन्द हुनेछ। महाकालीको आराधना गरे दिन आजको दिन तपाईँको प्रतिकूल हुने देखिँदैन। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज विद्यामा अब्बल बनिनेछ। बोलीको कठोरपनले गर्दा आफन्त टाढिनेछन्। पराक्रममा कमी हुने छैन। अरूलाई गरेको उपकारको बदला अपकार मिल्नेछ। अरूलाई दिएको पैसा फर्केर आउने छैन। आँखामा समस्या आउनेछ। नसाको समस्याले पनि सताउनेछ। एकोहोरो बानीलाई छोड्नु पर्नेछ। दान धर्ममा मन जानेछ। पूर्वी दिशातिरको यात्राबाट महत्त्वपूर्ण उपलब्धि हासिल गर्ने पनि देखिन्छ। आज तपाईँको सोझोपनको फाइदा अरूले उठाउनेछन्। पशु चौपायाबाट केही हानि बेहोर्नु पर्ला। जग्गा जमिनबाट नसोचेको लाभ हुनेछ। घरायसी समस्या समाधान हुने देखिन्छ। इष्टमित्रहरू आफै टाढिनेछन्। विष्णु सहस्रनाम स्तोत्र पाठ गर्नुहोस्। सबै कुरा राम्रो हुने देखिन्छ। आज धनुराशि। तपाईँको लागि आजको दिन आय भावमा बसेको शुभ ग्रहको प्रभावले प्रशस्त मात्रामा आम्दानी हुनेछ। बृहस्पतिको प्रभावले समाजसेवा र परोपकारमा सक्रिय बनिनेछ भने बुध र शुक्रको प्रभावले कला साहित्यको क्षेत्रमा गरेको योगदानको राम्रो कदर हुने देखिन्छ। विपरीत लिङ्गीप्रतिको आकर्षणले मन बेचैन बनाउनेछ। नाक कान घाँटीको समस्याले सताउने देखिन्छ। पित्तजन्य प्रकोपको शिकार बनिनेछ। चोटपटकको प्रबल सम्भावना पनि रहेको छ। त्यसमा सतर्कता अपनाउनु पर्नेछ। सूर्यको शुभ प्रभावले सरकारी कामकाजबाट राम्रो सफलता मिलेको अनुभूति हुनेछ भने पारिवारिक सुखको पनि राम्रो योग देखिन्छ। देवीको आराधना गर्नुहोस्। दिन झनै झनै सफल बन्ने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन सृजनशीलतातर्फ अगाडि बढ्नेछ। साथीभाइको सहयोग सोचे जस्तै हुनेछ। शैक्षिक क्षेत्रले मान सम्मान र इज्जतमा अगाडि बढाउनेछ भने वैदेशिक यात्रामा मन एकोहोरिने देखिन्छ। आज सोझोपन तथा इमान्दारिताको फाइदा उठाउनेको कमी नहोला। मुद्दा मामिलाको झमेला यथावत रहने देखिन्छ। पारिवारिक अमन चयनमा केही कमी भएको महसुस हुनेछ। शिर पीडा र नसाको दर्दले तपाईँलाई पिरोलिरहनेछ। पशु चौपायाबाट अप्रत्याशित नोक्सानी बेहोर्नु पर्नेछ। विशेष समूहको नेतृत्व वहन गर्नुपर्ने अवसर पनि मिल्नेछ। गणेश सहस्रनाम पाठ गर्नुहोस्। दिन अनुकूल बन्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज अध्ययन अध्यापनमा प्रगति हुनेछ। नसोचेको ठाउँमा अनावश्यक खर्च गर्नुपर्नेछ। रोजगार परिवर्तनको योग देखिनेछ। व्यापार व्यवसायमा सन्तुष्टि मिल्नेछ। राजनीतिमा विशेष पदको भागीदार पनि बनिनेछ। पशु चौपायाबाट फाइदा हुनेछ। दाहिने आँखाको समस्या बल्झनेछ। भाग्योदयको विशेष योग रहेको छ। अचानक टाढाको यात्रा गर्नुपर्ने देखिन्छ। पेटको खराबीले मनमा अथवा चाहिँ स्वास्थ्यमा पैसामा अलिकति केही समस्या निम्त्याउन सक्छ। खानपानमा सचेत बन्नुपर्नेछ। वाहन जोड्ने योग पनि राम्रो रहेको छ। साथीभाइहरू बढ्नेछन्। उत्साहमा यथेष्ट वृद्धि हुनेछ। आदित्य हृदय स्तोत्र पाठ गर्नुहोस्। दिन अत्यन्त अनुकूल बन्ने देखिन्छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी आय आर्जन प्रशस्त मात्रामा हुने देखिन्छ। कामकाजबाट राम्रै सन्तुष्टि मिल्नेछ। बोली वचनमा अलिकति खरोपन आउनाले आफन्तहरू अथवा साथीभाइहरू टाढिन सक्छन्। भएको कुरालाई लुकाउने र नभएको कुरालाई अलिकति प्रस्ट्याउने खालको बानीले गर्दा महत्त्वपूर्ण उपलब्धि पनि गुम्न सक्छ। होस पुर्याउनु पर्नेछ। दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई कुनै विशेष जिज्ञासा छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। हेर्दै गर्नुहोस् BM HD television. जय होस्।